हेलो नमस्ते साथीहरू, आज म फेरि हजुरसँग फेरि जोडिन आएको छु। पुत्का मौरीको मैले घार फटाउन लागेको छु। यसको कस्तो छ, यिनी पुरानो पुरानो घारहरूको गोला विभाजन गर्न लागेको छु। त्यही भएर यसो भिडियो बनाऊँ भनेर हजुरहरूलाई देखाउनलाई भन्दै भिडियो फेरि सुरु गरौँ है। पुत्काको घार विभाजन गरेर हेर्दै जाउँ कस्तो छ। यतातिर यस्तो छ। अब यसलाई म घार फटाउन गइरहेको छु। घारहरू पनि यस्तो पल्टाङ पुल्टुङ छ माथिबाट फालेको। अनि यसमा चाहिँ रानीविहीन रहेछ। यसमा रानी कोष दिनुपर्नेछ। दुई तिनवटा रानीको अन्डा भेट्यो भने यसलाई पनि दिनुपर्छ नयाँ घारमा हेर। यसलाई चाहिँ अर्को ठाउँ राख्ने र यो नयाँ घारलाई चाहिँ यहाँ राख्नुपर्छ है। हेर्दै जाउँ कस्तो छ। यहाँ माथि राख्नु पर्यो। यतिकै नजिक नजिक राखेर यो तल ल्यायो भने फेरि यहाँको माउ उडेर गएर सजिलो छ। यहाँ भुइँमा राखेर फटाउन ठिक हो, तर यहाँबाट फेरि माउ उडेर गएर आफ्नो घार खोज्छ अनि यता छिर्छ, यताकोमा छिर्छ, अनि छिर्ने बित्तिकै यिनीको लडाइँ परिहाल्छ। त्यही भएर यसलाई यहीँ राखेर घार फटाउँदा राम्रो। कतिको मजबुत छ हेरौँ। यसलाई बरु हल्का कोल्टो पारेर यसरी यसलाई ट्याक्क घार फटाउनुपर्छ। कस्तो छ घार, कतिको मजबुत छ, टोपी नलाएको, पुरै झुमेला जस्तो गर्यो। यिनी सबै नयाँ भर्खर निक्लेका बच्चाहरू, यो सेतो सेतो छ। यसमा रानीको अन्डा पनि छ कि छैन हेरौँ है त। ल रानोको अन्डा ठ्याक्कै भेट्यो साथीहरू यहाँनिर। तर यो अलिकति अचट्यो कि यसलाई टच हुनुहुन्न, मर्न सक्छ। अचट्यो भने ठिकै जस्तो लाग्छ। मह पनि रहेछ, म यसबाट मह पनि झिक्छु अलिअलि। ल यस्तो बनाएपछि ल यसमा यति हालिदिएको छु। यतातिर मुखमा पनि मयन लगाइदिएँ। अब यसलाई अर्को ठाउँ लगेर राख्ने, यसको ठाउँमा यसलाई राख्ने हो है। ल यसमा हेर्नुहोस्, नयाँ घारमा छिर्न सुरु गर्यो। यसमा पनि गइरहन जान त। अब यसलाई चाहिँ अन्त नयाँ ठाउँमा लगेर राखिदिनुपर्छ। यसलाई चाहिँ यहीँ यहाँ माउहरू जान्छ, यहीँ आउँछ, यहीँ छिर्छन्, यसरी बराबर बाँडिन्छ है माउहरू। यसलाई हेर्न पर्यो कस्तो छ, मिल्ने छ भने फटाउनु पर्यो, कतिको मजबुत छ। यो त अस्ति पहिला नि फटा लाग्छ। ओहो, अहिले मैले मह भन्दा नि गोला फटाउनेतिर ध्यान दिइरहेको छु। कति भारी हो गोलामा पनि टन्न हालेर रहेछ मह। हेर्नु त, यो पुरै मह हो, यो कालो टाँसेको तल भित्तैभरि, यता पनि छ, यता हेर्नु, यता तलतिर मह छ है। यसमा त मह पनि टन्नै रहेछ। जति मजबुत गोला हो त्यति मह हाल्छ, त्यो त हजुरहरूलाई पनि थाहा भएको कुरो हो। आच्छु, ट्याक्क यो बच्चालाई झिक्नुपर्छ, यो माथि नै हुन्छ। ओहो, रानी पनि कालो न कालो रहेछ, फर्सी परेको तल हिँडिरहेछ। रानीको अन्डा छ कि छैन? रानीको अन्डा कान कानमा छिर्यो, हट कानमा छिर्यो। मह पनि टन्नै हालै रहेछ, डल्लाको डल्ला। यसरी काट्न मजा आउँछ मह चाहिँ।
ल यसको यस्तो भयो, यसको अलिकति छ आधा, यसमा पनि यति आधा हालिदिएको छु। यसको मैन ट्याक्क, यसको मैन चाहिँ यहाँ लगाइदिनुपर्छ। यहाँबाट छिर्छ है, त्यति मजबुत रहेनछ है। मह त हाले रहेछ, हाल्न त त्यहाँदेखि बच्चाहरू अलिक थोरै रहेछ, यसलाई फटाउनुहुन्न। ल साथीहरू, यो दुई, यसलाई पनि मैले दुई घार बनाएको यता छ, यसको मैले आधा हालेर यस्तो बनाइदिएको छु। अब यो दुई घार हुन्छ। यसको मैन लगाइदिनु पर्छ मुखमा, अनि भित्र छिर्छ आफ्नो सेन्टले। ल यसलाई चाहिँ यो नयाँलाई यहाँ राखिदिने, पुरानोमा, पुरानोको ठाउँमा, पुरानोलाई माथि लगाउनुपर्छ अर्को नयाँ ठाउँमा। ल यसलाई चाहिँ बाहिर माथि लगाउनुपर्छ। यहाँ लडाइँ गर्न थाल्यो अर्कोमा छिरेर भन्दै लडाइँ परिहाल्छ। यसलाई दाग दिने, यसलाई पनि, यसलाई अर्को ठाउँ माथि लगाउनुपर्छ। यसलाई फमले यो अर्को ठाउँ लगाउनुपर्छ। यो त्यहाँ तल छ, यो आज तिन घार भयो। अब यो जान थाल्यो माथि। ल कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला, राम्रो नराम्रो भन्दै अहिले चाहिँ छुट्न चाहन्छु। Thank you.